सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, वेस्ट नेपालको यस एक्सक्लुजिभ टकमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। र हामी विशेष गरेर बिग इस्यु र यस्तै देशमा घटेका विशेष घटनाहरूलाई प्राथमिकता दिँदै वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रममा हामीले सिधा प्रश्नको सिधा जवाफ खोज्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई थाहा छ, अहिले देशमा घटेको यो घटना कुनै नौलो नभएर विगतमा पनि यस्ता घटनाहरूले देश आक्रमण बनेको छ, एउटा दबावमा परेको छ। विदेशी नीति स्पष्ट हुनुपर्छ। हामी हाम्रो छिमेकी मुलुक भारत र चीनसँग समानान्तर रूपको दृष्टि हुनुपर्छ, हाम्रो त्यस्तो किसिमको उहाँहरूप्रतिको हेराइ समान हुनुपर्छ भन्नेमा हाम्रा 3 करोड नेपालीहरू सहमत छन्। तर एउटा जो जिउँदो शहीदका रूपमा रहेका देवनारायण यादवको कुरा आएको छ यहाँ प्रसङ्ग। उनी कुनै एउटा समुदायका व्यक्तित्व होइनन्, उनी नेपालमा त्यस्तो व्यक्तिको रूपमा स्थापित भइसकेका व्यक्ति हुन् जो जिउँदो शहीदका रूपमा सप्तरी घटनाको मुख्य पात्रका रूपमा रहेका व्यक्तित्व हुन्, जो दिन दहाडै भारतीय प्रहरीले लत्याएर लग्छ, आफ्नो बुटले कुल्च्याएर लग्छ। तपाईँलाई थाहा छ, हुँदा हुँदै घिसार्दै त्यसरी दाम्लाले बाँधेर लग्छ। यो घटना कतिको न्यायपूर्ण हो? दर्शक महानुभावहरू, तपाईँ स्वयं यसलाई नजिकबाट हेरिरहनु भएको छ। देशमा यसरी घटिरहँदा हामी देशभित्र मात्र होइन, देश बाहिर समुद्र पारीको देशमा बसेका ती लाखौं युवाहरूको मुटु धुरु धुरु गरेर रुन्छ। यो मेरो व्यक्तिगत वेदना होइन, मैले बोलेको आवाज मेरो व्यक्तिगत आवाज होइन, यो तमाम युवाहरूको आवाज हो। र मैले विशेष गरेर ती नेतृत्वहरूसँग जवाब माग्ने प्रयास गरिरहेको छु। हाम्रा ती जिउँदा शहीद देवनारायण यादव कहिले रिहा हुन्छन्, कहिले हाम्रो देशमा फर्किन्छन् र यस्ता घटनाहरू नदोहोरिनका लागि कस्तो किसिमको पहलहरू गरिरहेका छन् त? हामी सिधा प्रश्न तेर्स्याउनेछौँ र प्लस उहाँको उद्धारका लागि, उहाँ छिटो घर फर्कनका लागि पनि हाम्रो दबाव देशमा मात्र नभए देश बाहिर पनि जारी रहनेछ। र वेस्ट नेपालको यस विशेष कुराकानीमा मैले आज निम्त्याएको छु एकजना युवा र जो पछिल्लो समय एउटा चर्चाको विषयमा पनि उहाँ स्थापित भइसक्नु भएको छ र युवा नेता हुनुहुन्छ दिवेश पुन। र मैले विशेष गरेर पुनजीलाई मैले आजको विशेष यो कार्यक्रममा निम्त्याएको छु। हेलो
हजुर सर।
दिपेश सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
र देशमा अहिले एकदमै यो देशमा मात्र होइन बाहिर पनि चिन्ताको विषय बनेको छ। तपाईँ युवा नेता, अहिले देशको सरकार कहाँ छ भन्ने प्रश्नहरू पनि तेर्सिरहेको बेला म सिधा सरल प्रश्न गर्न चाहन्छु। सप्तरी घटना घट्यो र सप्तरी घटनाको एउटा अभिन्न अङ्गको रूपमा रहेको, एउटा मुख्य पात्रको रूपमा रहेको देवनारायण यादव आज त्यही विदेशी पाहुना, विदेशी मित्र भनिएको भारतले लत्याएर लग्छ, दाम्लाले बाँधेर लग्छ, यो के हो
हजुर।
दिपेश सर?
हजुर, सुनाएको छु सर।
र के हो सर, यसरी दाम्लाले बाँधेर लत्याएर लगिँदा कहाँ हुनुहुन्छ तपाईँहरू युवाहरू?
होइन, यो जसरी नेपाल भारतको दशगजा सीमाभित्र विगत लामो समयदेखि भारतीय हस्तक्षेप र दादागिरीको विरुद्धमा, अतिक्रमणको विरुद्धमा निरन्तर रूपमा लड्दै आउनुभएको सीमा रक्षक रूपमा चाहिँ देवनारायण यादवलाई जसरी भारतीय प्रहरीले जसरी अमानवीय रूपमा गिरफ्तार गरेको छ, त्यसको हामी सम्पूर्ण नेपाली विद्यार्थी सङ्गठनहरू र युवा विद्यार्थीहरूले हामी घोर भर्सना गर्न चाहन्छौँ। र हामी यही कुरा हामीले तत्काल थाहा पाएपछि हामीले आजै नै हामीले भारतीय दूतावास कार्यक्रम घेराउ कार्यक्रम राखेर हामीले सांकेतिक रूपमा भारतीय सरकार र स्वयं नेपाल सरकारको विरुद्धमा हामी खबरदारी गरेका छौँ। नेपाली नागरिक जो सीमा रक्षक रूपमा स्थापित भन्नुभएको छ, हामी सबैले मान्दै आएका छौँ। जसलाई राज्यले, नेपाल सरकारले पनि जनसेवा श्री पदकबाट सम्मान गरेको थियो गणतन्त्र दिवसको अवसरमा, उहाँलाई तत्काल रिहाई गर्नुको निम्ति हामी भारत सरकारलाई आग्रह गर्छौँ र नेपाल सरकारलाई पनि छिटोभन्दा छिटो कूटनीतिक पहलद्वारा उहाँलाई तत्काल रिहाई गर्नुको निम्ति हामी जोरदार माग गर्दछौँ।
दिपेश सर, मेरो प्रश्न यहाँनिर तपाईँलाई सिधा छ, यो मेरो मात्र होइन, अहिले 3 करोड जनताको प्रश्न हो र यो घटनाको विषयमा विद्यार्थीले पहल गर्ने हो, विद्यार्थीले प्रयास गर्ने हो या नेपाल सरकारले प्रयास गर्ने हो, के हो?
यो विशेष गरी यसको पहल कूटनैतिक रूपमा नेपाल सरकारले पहल गर्नुपर्दछ, किनभने नेपालका सम्पूर्ण नागरिकको सुरक्षा गर्ने जिम्मेवारी नेपाल सरकारको हुन्छ। र हामी विद्यार्थी सङ्गठनहरू, हामी युवा विद्यार्थीहरूले हामीले गर्ने भनेको खबरदारी हो। हामी सडक बाघ सङ्गठन हो। हामी चाहिँ हाम्रो पार्टी सरकारमा होस् या नहोस्, जे जस्तो भए पनि हामी विद्यार्थी सङ्गठन भएको भनेको सडकबाट जनताको आवाजहरू बोल्ने हो। हामी सडकबाट त्यसको आवाज उठाइरहेका छौँ। अझ योभन्दा हामी चर्को रूपमा हामीले अर्को सङ्घर्ष कार्यक्रम घोषणा गर्न हामीले बाध्य नपारियोस्। यो बाध्य पारियो भने नेपाल सरकार र स्वयं भारत सरकारलाई पनि अप्ठ्यारो पर्छ। हामी लागिरहेका छौँ यसको पक्षमा।
दिपेश सर, सरकार कहाँ पुग्यो त विद्रोहमा?
हजुर,
सरकार कहाँ पुग्यो यो प्रक्रियामा, विद्रोहमा या के?
होइन, हामीलाई
तपाईँको दलको हजुर भन्नुहोस्।
सरकार, हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, हाम्रो पार्टीको पनि गृहमन्त्रीजी हुनुहुन्छ। हामीले बिहान मात्र यो खबर, हिजो मात्र यो अनलाइनहरू मार्फत हामीले खबर प्राप्त गर्यौँ र बिहान मात्रै हामीले गृहमन्त्रीज्यूलाई पनि यसको विषयमा ध्यान आकर्षण गरेका छौँ। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई पनि ध्यान आकर्षण गराएका छौँ। उहाँले पनि तत्काल गृहमन्त्रीसँग र नेपाल सरकारले उहाँले पनि कूटनीतिक पहल गरेर तुरन्त छिटोभन्दा छिटो उहाँको रिहाई गर्नुको निम्ति उहाँले पहल थाल्नुभएको छ। र हामी विद्यार्थी सङ्गठनहरू विशेष गरी सडकबाट हामीले नेपाल सरकारलाई पनि हामीले खबरदारी गरेका छौँ र नेपाल भारतीय दूतावास मार्फत सिङ्गो भारतीय सरकारलाई पनि हामीले खबरदारी गरेका छौँ। हाम्रो नागरिकले बिना शर्त ससम्मान रूपमा रिहाई गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। केही त्यस्तो खबरहरू आएको छन्, कुन विभिन्न के अरे छोराको चाहिँ भारतीय नागरिकलाई बिहे गरेको नुममा यता विभिन्न जे कारण होस्, त्यो जो जो कारण भएपछि यदि नेपाली नागरिकहरूलाई नेपाल प्रहरीसँग समन्वय नगरेर कुनै पनि अन्तर्राष्ट्रिय प्रहरीहरूले गिरफ्तार गर्न पाउँदैन, या त नेपाल सरकार गृह मन्त्रालयले यसको जवाब दिनुपर्छ हाम्रो अनुमति थियो भनेर, होइन भने यो घटना धेरै घोर भर्सना लायक छ। हामी निरन्तर रूपमा यसको चाहिँ खबरदारी गरिरहन्छौँ।
दिपेश सर, तपाईँलाई मैले एकछिन रोके पनि, यहाँ तपाईँलाई थाहा छ नेपालका नेतृत्वहरू, गुन्डा नायकीहरू यदि ढल्यो भने उहाँहरूलाई प्रहरीले इन्काउन्टर गर्यो भने, उहाँहरूप्रति आक्रमण गर्यो भने संसदमा ठुलै बहस हुने गर्छ, तपाईँलाई थाहा छ होइन? यो विषयमा संसदमा कसरी छलफल हुन गइरहेको छ र के हुनुपर्छ?
अब यो विशेष गरी अहिले दसैँको चाडपर्वले पनि सम्पूर्ण राजनीतिक पार्टीहरू, नेताहरू सबै आफ्नो व्यस्तता होस् या के होस् हामीलाई थाहा भएन, तर हामी विद्यार्थी सङ्गठनहरूले, हामी युवा विद्यार्थीहरूले यसको खबर पाउन बित्तिकै हामीले हाम्रो तर्फबाट आवाज उठाएका छौँ। हामीले आवाज मात्र होइन, हामीले साङ्केतिक रूपमा दसैँको यो चाडपर्वकै अवधिमा बिचमा काठमाडौँमा शून्य जस्तो स्थिति हुँदाखेरि पनि हामी काठमाडौँ उपलब्ध भएका सबै विद्यार्थी सङ्गठनका पदाधिकारीहरू बसेर सबै केन्द्रीय समिति र उपलब्ध साथीहरूको जमघट गरेर हामीले खबरदारी आज भारतीय दूतावास अगाडि गरिसकेका छौँ। नेपाल सरकार र सम्बन्धित मन्त्रालय र सम्बन्धित सप्तरीका सिडिओ देखि त्यहाँको प्रहरी प्रमुखलाई पनि हामीले यसको जानकारी पठाइसकेका छौँ। हामीले नेपाली सीमा रक्षक रूपमा स्थापित भएका देवनारायण यादवले बिना शर्त ससम्मान रिहाई गर्नुपर्छ भनेर हामी 24 घन्टे रूपमा अल्टिमेटम जस्तो हामी दिइसकेका छौँ। यदि यो कुरा नेपाल सरकारले छिटोभन्दा छिटो कूटनैतिक पहलद्वारा रिहाई गरेन भने हामी नेपाल सरकार भारतीय सरकारको विरुद्धमा अर्थात् नेपालको सरकारको यो नालायकीपनको विरुद्धमा हामीले थप सङ्घर्ष कार्यक्रम घोषणा गर्छौँ।
पुन्जी, प्रचण्ड अभियान कहाँ पुग्यो? प्रचण्डको अभियान, तपाईँको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड दुईचोटि नेपालको प्रधानमन्त्री भइसक्नु भएको छ। विदेशी कूटनीतिक सम्बन्ध राम्रो छ भनेर उहाँले सहजताका साथ भन्नुहुन्छ, हामीले त्यसै अनुसार विश्वास पनि गर्छौँ। तराईमा त लोकप्रिय हुनुहुन्छ, तर
हजुर
कहाँ पुग्यो प्रयास?
हजुर, हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा जसरी नेपाल भारत सम्बन्धलाई जसरी हिजो बिग्रिँदै आएको थियो त्यसलाई केही सुधार भएको छ, त्यो कुरा स्वाभाविक हो, सबैले थाहा पाएको र जहाँसम्म यो सीमा रक्षक देवनारायण यादवको घटना घटेको छ त्यो घटनाको सत्य तथ्य जसरी बाहिर आइरहेको छ त्यो विशेष गरी तपाईँले थाहा भएकै कुरा हो। भारत र नेपालको सीमा 10 गजा क्षेत्रमा विगत लामो समयदेखि विभिन्न सन्धि सम्झौताको पनि त्यसका आफ्ना समस्याहरू छन् र त्यसको सँगसँगै सीमा क्षेत्रमा विशेष गरी यो खुला सीमा छ हाम्रो, त्यो खुला भारत र नेपाल बिचमा जो खुला सिमानाले गर्दाखेरि एउटा खालको वार पार स्थिति एउटा सहजै जस्तो छ। त्यसले गर्दा पनि कतिपय घटनाहरू स्थानीय रूपमा पनि त्यस्ता घटनाहरू घट्दै आइरहेका छन्, जसले गर्दाखेरि यसो त्यो भूगोलले सबैले गर्दाखेरि खुला सिमाना छ र वार पार एउटा चाहिँ तपाईँको चाहिँ खुला सिमानालाई पाल्नुपट्टि भारतीय भूमि र नेपाली भूमि बिचमा जो खालको चाहिँ नजिकको सीमा जो वार पार खुला सिमाना भएको कारण त्यहाँको वारिपारि पारिवारिक सम्बन्ध पनि भएको कारणले कतिपयले त्यो स्थानीय घटना पनि कतिपय त्यसरी आइरहेछन्, त्यसलाई त्यो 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 रूपमा पनि आइरहेको छ। तर हामीले यो घटनालाई हामीले राष्ट्रिय इस्युको रूपमा हेरिरहेछौँ।
एकछिन मैले तपाईँलाई एकछिन दिवेशजी, तपाईँलाई मैले एकछिन रोक्न खोजेँ। दिवेशजी, हजुर दिवेशजी, तपाईँलाई मैले एकछिन रोक्न खोजेँ। तपाईँलाई थाहा छ खास के कारण हो पक्राउ पर्नुको, र तपाईँले अघि विवाहको कुरा पनि अगाडि तेर्साउनु भयो नि,
मैले जानकारी पाएसम्म जसरी सीमा रक्षक देवनारायण यादव जो उहाँले विगत एक वर्ष अगाडि पनि भारतीय पक्षहरूले जो बाँध चाहिँ बाँडेर नेपाली डुबा पार्ने त्यसको विरुद्धमा उहाँले बाँध भट्काउनको नेतृत्व गर्नुभएको थियो, त्यसकै रूपमा भारतीय प्रहरीहरूले पूर्वाग्रह राखेको कुरा हुने हाम्रो स्पष्ट रूपमा चाहिँ मत छ। तर जहाँसम्म त्यो घटना चाहिँ उहाँको छोराले एउटा भारतीय केटीलाई भगाएर लिएको र भारतीय पक्षहरूले एउटा उजुरी दिएपछि गिरफ्तार गरिएको भनेर भारतीय प्रहरीको दाबी भएको कुरा जो आइरहेछ, यदि यो कुरा
यो भारतीय ग्रान्ड डिजाइन होइन लाग्छ?
त्यही त, यो कुरा यदि प्राविधिक रूपमा यदि त्यो कुरा हो भने पनि त्यो पनि हो भने भारतीय प्रहरीले नेपाल प्रहरीसँग समन्वय गरेर मात्र गिरफ्तार गर्न पाउँछ। अर्को देशको नागरिकलाई त्यसरी जबरजस्ती ढङ्गबाट गिरफ्तार गर्ने कुरा नै त्यो कुरा जे जस्तो गल्ती गरे पनि त्यो नेपाल प्रहरीसँग समन्वय गरेर मात्र गिरफ्तार गर्न पाउँछ। त्यही भएर यो कुरा भारतीय सरकारले गलत गरेको छ। त्यसकारण हामीले यसका विरुद्धमा भारतीय सरकार र भारतीय स्थानीय त्यो सुरक्षाकर्मीले जसरी एउटा चाहिँ पशुले बाँधेको जस्तो अमानवीय रूपमा हाम्रो नेपालको एउटा नागरिकलाई, स्वाभिमानी नेपाली नागरिकलाई देख्दाखेरि हाम्रो मुटु हाम्रो चाहिँ एकदमै छ्या छ्या भएको छ। हामी भावनात्मक रूपमा पनि हामीले चाहिँ राष्ट्रियताको पक्षको रूपमा पनि सबै हिसाबले कुनै पनि बिना शर्त रिहाई गर्न, त्यही भएर हामी छिटोभन्दा छिटो खबरदारी गर्नुको कारण हो।
यो हाम्रा 3 करोड नेपालीहरूलाई सिधा हेपेको होइन?
तपाईँले थाहा छ यो चाहिँ भारतले विगत लामो समय एउटा ठुल्लाई प्रवृत्ति जो देखाइरहेको छ अहिले, चाहिँ सीमामा कुरा, सीमा मिच्ने कुरा होस् या विभिन्न चाहिँ नाकाबन्दी तपाईँले देख्नुभएको छ। यो संविधान हामीले घोषणा भएपछि एउटा चाहिँ आफ्नो भनेको अनुसार नभएपछि भारतीय पक्षबाट त्यो नाकाबन्दी पनि हामीले भोग्यौँ। यो मात्रै अहिले मात्रै होइन, विगत लामो समयदेखि विभिन्न सन्धि सम्झौतादेखि भारत नेपाल बिचमा सम्बन्धमा भौगोलिक रूपमा पनि, अन्य विभिन्न सांस्कृतिक रूपमा पनि, विभिन्न राजनीतिक रूपमा पनि विभिन्न कोणबाट हस्तक्षेप हुँदै आएको हो, तपाईँहरूले बुझ्दै आएको छ। र यसका विरुद्धमा नेपाली जनता 2 करोड 2.5 करोड नेपाली जनताहरू सबै एकजुट भएर हामीले आवाज उठाउनुपर्छ। किनभने यो आवाज उठाउनु हो भने भारतीय पक्षबाट झन् एउटा दादागिरीको रूपमा, झन् हस्तक्षेपको रूपमा, अतिक्रमणको रूपमा यो झन् बढ्नेवाला छ। यो बढ्नेवालाको यसको प्रतिरोध गर्नुको निम्ति हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ भन्ने म आग्रह गर्छु।
र अब अहिले तपाईँ विद्यार्थी सङ्गठनले आवाज उठाइरहेको छ भन्नुभयो, विद्यार्थीहरूलाई कहिलेसम्म बलिको बाख्री बनाउने?
होइन, हामी बलिको ऊ भन्दा पनि तपाईँले के बुझ्नुहोस् भने विद्यार्थी, नेपालका विद्यार्थी सङ्गठनहरू, विद्यार्थी आन्दोलनहरू विगत लामो समय चाहिँ राष्ट्रियता र जनजीविकाको पक्षमा निरन्तर आवाज उठाउँदै आएको छ, संघर्ष गर्दै आएको छ, लड्दै पनि आएको छ। कतिपय अवस्थामा आफ्नो हाम्रो राजनीतिक पार्टीहरूले पनि गर्न नसकेको निर्णय राष्ट्रियता पक्षमा, जनजीविकाको पक्षमा अक्रमणता हुँदाखेरि, अन्यलता हुँदाखेरि पनि नेपालका विद्यार्थी आन्दोलनले त्यसले के अरे अन्यलतालाई चिरेर पहल लिएका छन् नेपाली जनताको पक्षमा। यही स्वरूप हामीले यो जसरी स्वाभिमानी एकजना नेपाली नागरिकलाई जसरी चाहिँ पशुले बाँधेको जस्तो गरेर अहिले जसरी भारतीय पक्षबाट जो गरिएको छ, यसको विरुद्धमा हामीले के आग्रह गर्छौँ भने नेपाल सानो छ, नेपाली जनतासँग, नेपाल राष्ट्रसँग अनुभव नहोला, छेपास्त्र नहोला, तर हामी 2.5-3 करोडसँग नेपाली जनता अनुभव हौ। हामी नेपाली सम्पूर्ण जनता मानव छेपास्त्र हौ। यो कुरा भारतीय सरकारले बुझ्नुपर्छ। यो सामान्य रूपमा हेर्नु हुँदैन। यदि हेऱ्यो भने त्यो भारत सरकारलाई पनि घाटा हुनेछ।
दिपेशजी, जसरी ठुल्ठुला भाषणहरू गरिन्छ, एकदमै आदर्शका कुरा पनि गरिन्छ, नेपाली जनतालाई अल्मल्याउने काम भएन र कहिले हो त यसरी योलाई चाहिँ अलिकति सफल बनाउने र यी यस्ता किसिमका घटनाहरू नदोहोरिनका लागि एउटा एक्सन लिने कहिले हो नेपालले?
होइन, एक्सन लिने कुरा हामीले निरन्तर रूपमा एक्सन लिइरहेका छौँ। जहाँसम्म नेपाल भारत सम्बन्धको बारेमा असमान सन्धि सम्झौताको विषयमा नेपालका राजनीतिक पार्टीहरूले सोच्ने कुरा हो। हामी त विद्यार्थी सङ्गठन, हामी त सडकबाट सडकको जनताको आवाज बोल्ने कुरा हो। चाहे तपाईँको हाम्रो पार्टी सरकारमा होस्, प्रतिपक्ष होस् या के होस्, त्यो हाम्रो सरकारको विषय। राजनीतिक पार्टीहरू किन देशको नेतृत्व गर्छ भने 250 वर्ष सामन्ती राजतन्त्र फालिसकेपछि नेपालमा राजनीतिक पार्टीहरूले नै देश सञ्चालन गर्दै आउँदै गरेको स्थितिमा यसको सम्पूर्ण जिम्मा नेपालका राजनीतिक पार्टीहरू र नेपाल सरकार या संविधान सभामा भएका सम्पूर्ण राजनीतिक पार्टीहरूले यसको जिम्मा लिएर अगाडि बढ्नुपर्दछ।
हजुर, र यो घटना अहिले जसरी देश बाहिर पनि युवाहरूको एउटा ठुलो आवाजको रूपमा प्रतिबिम्बित भएको छ र विरोधका कार्यक्रमहरू पनि अहिले जारी भएका छन् भने तपाईँको दलको आधिकारिक धारणा के छ पछिल्लो यो विषयमा?
हाम्रो पार्टीको आधिकारिक धारणा भन्दा पनि अहिले विशेष गरी पार्टीको एउटा सरकारको तर्फबाट एउटा आफ्नो आधिकारिक धारणा आउला। मैले सुनेसम्म गृहमन्त्रीजीले पनि यसको पहल थालिसक्नु भएको छ। जहाँसम्म पार्टीको कुरा पार्टी अध्यक्षले बिहानै मात्रै तत्काल देवनारायण यादवलाई छुटाउनुको निम्ति उहाँले पहल गरिसक्नु भएको छ। पार्टीको तर्फबाट हामीले जानकारी भएको थियो, अन्य राजनीतिक पार्टीहरूको पनि आफ्नो ढङ्गमा लाग्नु भएकै होला। तर हामी विशेष गरी विद्यार्थी सङ्गठन हुनुको कारणले हामीले संयुक्त विद्यार्थी सङ्गठन तर्फबाट देवनारायण यादवलाई तत्काल रिहाईको निम्ति, ससम्मान रिहाईको निम्ति हामीले सडकबाट पनि होस् या राजनीतिक पार्टी हाम्रो आफ्नो पार्टीभित्र होस्, सरकारको तर्फबाट पनि हामीले ध्यान आकर्षण गराएर आफ्नो ठाउँबाट हामीले पहल सुरु गरेका छौँ।
Thank you so much कार्यक्रममा सहभागी भइदिनु भएकोमा।
हजुर, धन्यवाद।
र हामीसँग दर्शक महानुभावहरू अहिले भर्खरै सम्पर्कमा जोडिनु भएको छ नेपालका एकदमै यो कूटनीतिक सम्बन्धमा विज्ञ व्यक्तित्व, परराष्ट्र नीतिका बारेमा ज्ञान प्राप्त भएका व्यक्तित्व खिमलाल देवकोटाजी अहिले हामीसँग हुनुहुन्छ। मैले उहाँलाई भर्खरै निम्तो दिएको थिएँ, उहाँले स्वीकार्नु भएको छ। म सिधा सम्पर्क खिमलाल देवकोटाज्यूसँग गर्दैछु। प्लिज तपाईँ कतै नजानुहोला। पक्कै पनि यो एउटा देशको माथि अट्याक भएको छ, यो सानो घटना होइन र हामी यसरी विरोधका लागि जसरी हामीले वेस्ट नेपालबाट पनि अहिले यो प्रत्यक्ष नेतृत्वहरूसँग कुराकानी गरिरहेका छौँ। खिमलाल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हेलो, धन्यवाद।
र देवनारायण यादव गिरफ्तार भएका छन् नि, तपाईँहरू ठुल्ठुलो हेरेर बसिरहनु भएको छ, के हो खास, कहाँ पुग्यो?
होइन, वास्तवमा यो यसरी गिरफ्तार हुने कुरा खास गरी नेपाल सीमाको त्यो समस्या चाहिँ आजको नयाँ समस्या होइन, नौलो समस्या होइन।
हजुर
योभन्दा अगाडि पनि सीमा मिचिएको सन्दर्भमा उहाँकै अगुवाईमा एउटा खालको प्रतिवादको काम भएको थियो।
हजुर
त्यति बेला पनि उहाँ घाइते बन्नु भएको थियो।
हजुर
उहाँ घाइते बनेर काठमाडौँ उपचार गर्न आउँदाखेरि मैले नै पनि भेटेको थिएँ र मैले नै उहाँलाई तपाईँले राष्ट्रका निम्ति, राष्ट्रको सीमाका रक्षाका निम्ति तपाईँले गर्नुभएको योगदान अतुलनीय छ भनेर मैले भनेको थिएँ। र यसपटक त फेरि गिरफ्तारीको कुरा, त्यति बेला पनि त्यो प्रयत्न भएको थियो, गिरफ्तारीबाट जोगिनु भएको थियो, अहिले फेरि गिरफ्तार भएको छ।
हजुर हजुर
यो गिरफ्तारीका बारेमा राज्यले रेस्पोन्स गर्नुपर्छ। त्यो व्यक्तिले गर्ने कुरा या अरू कसैले गर्ने कुरा, खालि हामीले गर्ने कुरा भनेको त्यसप्रतिको ऐक्यबद्धता, उहाँलाई गरेको गिरफ्तारीका विरुद्धमा हामीले भर्त्सना गर्ने र उहाँको रिहाईका निम्ति ऐक्यबद्धता प्रदर्शन गर्ने, यो दुई देश बीचको प्रसङ्ग भएको हुनाले राज्य छ र राज्यले दमदार आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्दछ भने राज्यले त्यो पहल कदमी लिनुपर्छ।
हजुर।
आफ्नो नागरिक आफ्नो भूमिबाट गिरफ्तार हुँदा राज्य दर्शक बन्न हुँदैन, बस्न हुँदैन। हामीले राज्यलाई घचघचाउने हो, राज्य चाहिँ यसमा तदारुकताका साथ अगाडि बढोस् भन्ने हाम्रो खबरदारी छ।
सर, म तपाईँलाई एउटा प्रश्न सोध्छु अनि तपाईँबाट बिदा चाहन्छु। यो पटक पटक नेताले गल्ती गर्ने, जनताले सजाय पाउने के हो खासमा?
तपाईँले ठिकै भन्नुभयो, यो नेपाल भारत सम्बन्धका बारेमा भारतप्रतिको सम्बन्ध दुई देशको सार्वभौमसत्ता सम्पन्न दुईटा मुलुकहरूको बीचको सम्बन्धको भन्दा पनि ठुलदाई र सानो भाइ जस्तो सम्बन्ध अहिले जो बन्न गएको छ, खास गरी सत्ता र कुर्सी प्राप्तिका निम्ति दलाली गर्ने जुन प्रवृत्ति निरन्तर रूपमा अगाडि बढेको छ र मुलुकभित्रको माइक्रो म्यानेजमेन्टमा छिमेकी मुलुकको हस्तक्षेप निर्लज्ज ढङ्गले र नाङ्गो ढङ्गले जुन चाहिँ देखिने गरेको छ, यो दुर्भाग्यपूर्ण अवस्था हो।
हजुर हजुर हजुर।
त्यसकारण यो दुर्भाग्यपूर्ण अवस्थाको अन्त हुनुपर्छ र खास गरी मैले पटक पटक सार्वजनिक मिडियाहरू मार्फत भन्दै आएको पनि छु, प्रो इन्डियन वा प्रो चाइनिज पोलिटिक्स नेपालमा हाबी भइराखेको छ। प्रो नेपाल र प्रो नेपाली राजनीति, नेपालमुखी र नेपाली जनतामुखी राजनीतिको खाँचो छ। यसका निम्ति अब झन सचेत भएर अगाडि बढ्नुको मैले विकल्प देखिराखेको छैन।
र गणतन्त्रको बेइज्जत हुन नदिनु होला, यसरी अलिकति आवाज उठाउनु होला सर।
हस् हस्, धन्यवाद यहाँको चासोका निम्ति। हामी बिल्कुल यसमा चाहिँ बेमुख भएर बसेका छैनौँ, राज्यलाई घचघचाइरहेका छौँ र राज्यको ध्यान गम्भीरतापूर्वक जाओस्, आकर्षण होस् र राज्यले आफ्नो तदारुकता देखाओस् र आफ्नो उपस्थिति देखाओस् भन्ने कुरा तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि हामी आग्रह गर्न चाहन्छौँ।
धन्यवाद सर सहभागीका लागि। त्यसै गरी प्रवासबाट युवा नेतृत्व, युवाको एउटा प्रतिनिधित्व गर्दै आउनुभएका विवेक खरालजी जोडिराख्नु भएको छ र उहाँसँग प्रवासबाट कस्तो विरोध भइरहेको छ हामी सिधा सम्पर्क गर्दैछु। कतारमा रहेका र अहिले विभिन्न यो विशेष गरेर उहाँले युवाहरूको पनि नेतृत्व गरिराख्नु भएको छ, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, जसरी नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको आभास नेपाली जनताले गरे, तर त्यो अनुसारको अहिले जसरी घटनाक्रमहरू एकपछि अर्को दोहोरी, देशमा गणतन्त्र होइन पुरानै सत्ता कायम रहेको अवस्थाको पनि कन्टिन्युटी भइरहेको छ। बीबी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एचबीज्यू, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई थाहा छ देशमा ठुलो ठुलो भारतले ठुलै हस्तक्षेप गर्यो। तपाईँ प्रवासबाट युवाको नेतृत्व गरिराख्नु भएको छ बीबी सर, कसरी विरोधका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ र यस्ता घटनाबाट कतिन्जेलसम्म नेपाली जनता बच्ने?
हजुर हजुर, म तपाईँलाई सर्वप्रथम अलिकति इतिहास खुलाएर भन्न चाहे है बीबी खरालको विषयमा। अहिले सायद तपाईँले देवनारायण यादवको विषयलाई लिएर पनि तपाईँले भन्न खोज्नु भएको जस्तो मैले महसुस गरेँ अहिले पढेँ
हजुर, हो हो हो, एकदम एब्सोल्युटली you are right.
होइन। नेपालको राष्ट्रियताको सवालमा तपाईँले नाम सुन्नुभयो होला ग्रेटर नेपाल मुभमेन्ट। अब जुन फणेन्द्र देवकोटा उहाँले र मैले एक समयमा 63, 64, 65 सम्म निरन्तर हामीले ग्रेटर नेपालको मुभमेन्ट चलायौँ र धेरैचोटि प्रहरीले हामीलाई हिरासतमा पनि राख्यो।
हजुर,
ग्रेटर नेपाल भनेको तपाईँ सबैलाई थाहा भएको कुरा हो कि हाम्रो हिजो जुन टिस्टा किल्लादेखि काँगडासम्मको जुन नेपालको भूभागको विषयलाई लिएर हामीले 1816को सुगौली सन्धि जुन खारेज भई ब्रिटिसहरू गइसकेपछि 1816को सुगौली सन्धि स्वत खारेज भएर त्यो भूमि हामीले पाउनुपर्छ भनेर हामीले मुभमेन्ट चलाउँदा पनि आएका थियौँ। र सुस्ता अतिक्रमणको विषयमा लिएर अहिले तत्कालीन मेरो अग्रज त्यतिखेर नि अहिले पनि हामी सँगै छौँ नेकपा माओवादी केन्द्रमा कमरेड मणि थापाज्यू होइन अग्रज दाई, उहाँ म लगायत फेरि क्याम्पिङ पनि हामीले त्यतिखेर 65मा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीले के हो भन्दाखेरि सुस्तामा क्याम्पिङ गरेर सुस्ताको माटो प्रधानमन्त्रीलाई लगाएर पनि बुझाएका हौँ। र यो विषयलाई लिएर हामीलाई भारतीय जुन दूतावास लिएर भारत गभर्मेन्टले हिजैबाट हामीहरूलाई जस्तो मणि थापा, त्यसपछि लाएर डाक्टर जेबी शाह, त्यसपछि लाएर फणेन्द्र नेपाल, बीबी खरालको विषयमा एउटा छुट्टै किसिमको नेगेटिभ इम्प्याक्ट परेको छ। र नेपालमा भारतीय हस्तक्षेप यतिसम्मको गहिरो छ कि तपाईँलाई भन्नुपर्दाखेरि काठमाडौँका जति पनि उपत्यकाका जति पनि जुन सैलुनहरू छन्, सायद ती सैलुनहरू कहीँ न कहीँ भारतीय एजेन्सीहरूको चाहिँ घुसपेट छ।
हजुर,
पत्रकारितामा त्यस्तै छ, प्रहरी प्रशासनमा त्यस्तै छ। अब हाम्रो नेपालको चाहिँ के भन्दाखेरि चाहिँ
भारतीय पक्षलाई मात्रै घुसपेट भन्ने हो भने पछिल्लो समयमा पनि यस्तो घटना घट्यो, त्यहाँबाट हामीले we could not able to learn lesson, त्यो हो तपाईँलाई साँचो छ। हजुर
होइन, म तपाईँलाई एउटा सामान्य जानकारी गराउन चाहन्छु। हाम्रै पार्टीको अग्रज नेता त्यतिखेर तत्कालीन राम कार्की दाईलाई पनि भारतमा चाहिँ हामीले एम्बेसडरबाट पठाउँदाखेरि पनि विरोध गरेको कुरा हो। कैलालीमै त्यो तपाईँ हेर्नुहोस्, कैलालीमा जुन सीमा अतिक्रमणमा गर्यो, अस्ति पनि के भन्दाखेरि जुन उसमा चाहिँ सुदूरपश्चिमको एक वर्ष अगाडि जुन एउटा गोविन्द जुन शहीद भए होइन, सायद अहिले मैले नाम बिर्सेँ, गोविन्द आचार्य समथिङ, त्यो पनि सीमा अतिक्रमणकै विषयलाई लिएर चाहिँ कञ्चनपुरमा शहीद हुनुभयो। र अहिले जुन सप्तरीमा देवनारायण यादवमाथि जुन भारतीय प्रहरीले आएर पक्रेर लिएर जाने र त्यहाँको हाम्रो सुरक्षा बल जुन के हो भन्दाखेरि नेपाल प्रहरी र त्यसपछि लाएर चाहिँ सशस्त्र प्रहरीका जुन जवानहरूले के हेरेर बसे, सिडिओ प्रशासनले के हेरेर बस्यो, यसको मुख्य जिम्मा चाहिँ तीनवटा गृह मन्त्रालयले यथाशीघ्र निलम्बन गर्न पर्ने भनेको त्यहाँको सिडिओ र त्यहाँको एसपी, जनपदको एसपी र चाहिँ के हो भन्दाखेरि चाहिँ सशस्त्रको एसपीलाई तत्काल निलम्बित गर्नुपर्छ।
हजुर।
के कारणले उनीहरूलाई थाहै नदिकन हाम्रो भूमिमा आएर के भन्दाखेरि देवनारायणको बाबु छोरालाई लिएर जाने किन? जसले मातृभूमिको निमित्त रगत बगायो, जसले हिजो प्रत्यक्ष रूपमा एक वर्ष अगाडि भारतीय विस्तारवादको जुन सुरक्षा बलसँग र भारतीय जनतासँग के भन्दाखेरि चाहिँ लडे, त्यो लडेको साबित त अहिले चाहिँ 74को बाढीले देखायो नि त सिम्टम सप्तरीमा, त्यसपछि लाएर सुनसरीमा, त्यसपछि हिरामा जुन किसिमको जलाशय डुबान भयो, आखिर त इस्युज त बाँधकै थियो, जुन कोशी बाँधको थियो त्यस्तै गरी त्यहाँ पनि एउटा खोलाको बाँधकै इस्युज कारण द्वन्द्व भएको थियो। र अहिले उहाँलाई त्यो किसिमले चाहिँ गएर चाहिँ भारतीय प्रहरीले पक्रिने र त्यहाँका चाहिँ के भन्दाखेरि चाहिँ जिल्ला प्रशासन प्रमुख सिडिओ र त्यहाँका जुन दुईवटा एसपी, जनपदका एसपी र सशस्त्रका एसपी के हेरेर बसे, सशस्त्रका पनि के भन्दाखेरि चाहिँ नाकामा बस्छन्, बुझ्नुभयो नि। त्यसपछि लाएर चाहिँ के भन्दा जनपदका पनि चाहिँ नाकामा बस्छन्। एउटा भारतीय सेनाहरू आएर खुल्लम खुल्ला गाडीमा चढेर हाम्रो नागरिक जसले मातृभूमिको निमित्त रगत बगायो उनलाई पक्रेर लिएर जानु भनेको यतिखेर राष्ट्रियताप्रति र नेपालको सार्वभौम सत्ता र जुन स्वतन्त्र नेपालको जुन के भन्दाखेरि चाहिँ एउटा इतिहासमाथि धब्बा लगाइदिएको छ। एउटा भारतको एउटा स्टेट, भारतको एउटा स्टेट बिहार स्टेटको एउटा सामान्य प्रहरीले फेरि हेर्नुहोस्, त्यो ठुलो ठुलो इन्टेलिजेन्स उनीहरूको रहस्य आएर होइन कि भारतको एउटा स्टेट बिहार हो, बिहारको पनि एउटा सानो जुन प्रहरीले आएर लिएर गएको छ भनेपछि हाम्रो सुरक्षा कहाँसम्मको छ? हुन त राजा वीरेन्द्रको वंशनाश भइसकेपछि चाहिँ नेपालीहरूको सुरक्षा छैन भन्ने कुरा चाहिँ जगतले थाहा पाएको कुरा हो। तर अहिले के भन्दाखेरि गणतन्त्र आएर अलिकति परिमार्जित भएको छ कि भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि महसुस गरेका थिएँ। यतिखेर गृहमन्त्रीज्यूले, हाम्रै पार्टीको हुनुहुन्छ गृहमन्त्रीज्यूले यथाशीघ्र तीनजना जुन सिडिओ एसपी, दुईजना सशस्त्रको एसपीलाई यथाशीघ्र बर्खास्त गर्नुपर्छ। उनीहरूलाई के हो भन्दाखेरि चाहिँ अनुसन्धानमा राखिनुपर्छ, के कारणले उनीहरूलाई पक्रेर यिनीहरूलाई थाहा भएन।
बीबी सर, मैले यहाँनिर अलिकति तपाईँलाई रोक्न पनि खोजेँ र यो घटना पक्कै पनि नौलो होइन। यस्ता घटनाहरूले अट्याक भइसकेको नेपाल र नेपालीहरू यसबाट बच्नका लागि अब आवाज उठाउँछन्। नेपालीहरूले धेरै आवाज उठाइसके, उनीहरूको पसिनाहरू बगिसक्यो, तर नेतृत्वले सही तरिकाले छिमेकी राष्ट्रसँग एउटा सकारात्मक सोचका साथ टेबल टक गर्न सक्दैन, डाइरेक्ट गभर्नमेन्ट अफ इन्डियासँग टक गर्न सक्दैन भने के सरकार भएको र सम्बन्धित ठाउँबाट निर्वाचित भएर प्रतिनिधि आएका प्रतिनिधित्वहरूको के अर्थ रह्यो?
तपाईँलाई यो राजनीतिक दलका वरिष्ठ नेताहरूको विषयमा तपाईँलाई भन्ने हो, अब छोराछोरी पढाउन पनि इन्डियाले पढाइदिने, बुझ्नुभयो नि, दसैँ तिहारमा खर्च इन्डियाले दिने, चुनाव लड्न खर्च इन्डियाले दिने, नेपालको प्रहरी प्रशासनलाई चाहिँ गाडीहरू इन्डियाले दिने, होइन, बेला बेला सेनालाई हतियार इन्डियाले दिने, होइन, राजनीतिक दललाई चाहिँ नेता मन्त्री बन्न पर्यो इन्डियन दूतावासले चाहिँ नियुक्ति गरिदिने। अनि हाम्रो गभर्मेन्टले, हाम्रा नेताहरूले अनि के मुखले चाहिँ यसो गरिदिनु पर्यो भनेर भन्न सक्छ? कुनै एउटा यस्तो पार्टी देखाउनुहोस् जुन पार्टी इन्डियामा सञ्चालित छैन। अनि इन्डियन गभर्मेन्टसँग कसरी टक गर्छ? हाम्रो लडाइँ नै राष्ट्रियताको लडाइँ निरन्तर हामी 2063 सालदेखिबाट, योभन्दा अगाडि एकचोटि बिचमा ऋतिक रोशन काण्डमा आन्दोलन गरेकै थियौँ।
इभन बीबी सर, तपाईँकै नेतृत्व, तपाईँकै दलका नेतृत्वहरू दुई दुईचोटि प्रधानमन्त्री हुन्छन्। तपाईँले भन्नुभयो कुनै पनि दल भारतीय प्रशासकबाट चल्छन्, भारतीय सरकारबाट चल्छन्, उनीहरू भारतबाट रिमोट कन्ट्रोलित छन् भन्नुभयो।
खै अहिलेसम्म युवा नेतृत्वको रूपमा तपाईँहरूको त्यो जुन एक किसिमको कदम स्टेप चाल्नु पर्थ्यो त्यो चलेन भन्ने बुझियो नि।
तपाईँलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि नेपालको प्रथम गणतन्त्र, नेपालको प्रथम प्रधानमन्त्री कमरेड प्रचण्डज्यू जुन पहिलो जुन नेपालीहरूको चाहिँ के भन्दाखेरि नेताहरूको एउटा चाहिँ फेस्टिभल प्रधानमन्त्री भएपछि आशीर्वाद लिन जाने, भारतमा आशीर्वाद लिन जाने जुन चलन थियो त्यसलाई तोडेर जब उहाँ चीन जानुभयो त्यसपछि उहाँलाई चाहिँ एउटा भारतीयले एउटा थ्रेट दियो कि, किनभने हिजो कमरेड प्रचण्ड चाहिँ विद्रोहमा हुँदाखेरि, जनयुद्धमा हुँदाखेरि चाहिँ त्यो किसिमको डर थिएन। लोकतन्त्रमा आइसकेपछि तमाम जुन चाहिँ क्याम्पिङमा तीसौँ हजार जनमुक्ति सेनाहरू थिए, बाहिर लाखौँ वाइसेलहरू थियो होइन। अब त्यस्तो सुप्रिम कमान्डर कमरेड प्रचण्ड भइसकेपछि त्यो विविध लोकतन्त्र र चाहिँ के भन्दाखेरि बहुदलीय व्यवस्थालाई अप्नाइसकेपछि त्यस्ता टेक्निकल कुराहरू मिलाउनको निमित्त पनि भारतसँग चाहिँ समुद्र सम्बन्ध चाहिँ राखेर जानुपर्छ भनेर समुद्र सम्बन्ध त राख्नुभयो उहाँले होइन। तर फेरि फ्याट्टै के भन्दाखेरि चाहिँ भारतसँगै गएर चाहिँ के भन्दा लम्पसार परेको चाहिँ भन्न मिल्दैन, किनभने नेपालको कुटनीतिक हिसाबमा हेर्नुहोस्, कुटनीतिक हिसाबमा उहाँले अहिले राम्रो प्ले गर्नुभयो। एकचोटि चाहिँ केपी ओलीलाई चाहिँ के भन्दाखेरि सत्तामा पुर्याएर भारतलाई एउटा चाहिँ के भन्दाखेरि साइजमा ल्याउने काम गर्नुभयो र केपी ओलीलाई चाहिँ ढाडमा टेकेर टाउकोमा हान्नु भने जस्तो केपी ओलीज्यूलाई सत्ताको लागि प्रधानमन्त्रीको लागि उहाँले चाहिँ के भन्दाखेरि चाहिँ सिफारिस गर्नुभयो, प्रधानमन्त्री हुनुभयो र केपी ओलीकै नेतृत्वमा उहाँले के भन्दाखेरि चाहिँ खुल्ला रूपमा भन्नुभएको छ हाम्रो संविधान घोषणा गर्दाखेरि छिमेकीले टाउको दुखाइ गर्नु पर्दैन भन्नुभयो। केपी ओली जब जुन चीनमा गएर जुन किसिमका एग्रिमेन्टहरू भए त्यसको जुन श्रेय र ग्रान्ड डिजाइन कमरेड प्रचण्ड हुन् र अहिले चीन र भारतलाई कमरेड प्रचण्डले चाहिँ के भन्दाखेरि यतिखेर ब्यालेन्स राख्न सक्नु भएको छ। र अहिले पनि मैले तपाईँलाई भने गृहमन्त्रीज्यूले तत्काल कि त गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, यो not as a joke, यो युरोपियन मुलुकहरू भइदिएको भए, विकसित मुलुक भएको भए यो ठुलो इस्युज बन्थ्यो। हेर्नुहोस्, तत्काल यतिखेर गृहमन्त्रीको राजीनामा सडकमा जनताले माग्थे, होइन भने गृहमन्त्रीले तत्काल तीनवटा जुन प्रशासन प्रमुखहरू सिडिओ, दुईवटा एसएस, दुईवटा एसपीलाई यथाशीघ्र के भन्दाखेरि त्यहाँबाट काठमाडौँ उनीहरू बिचमा के भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ।
बीबी सर, भारत साइजमा आएको यही हो त?
होइन, भारतलाई भन्न खोजेको जुन भारतको एकाधिकार र दादागिरी थियो नि, हामीले चाहे जेसुकै हुन्छ भन्ने कुरा थियो। जब नेपालका राजनीतिहरू चाहिँ के भन्दाखेरि एमाले मात्रै होइन, काङ्ग्रेस, माओवादी इभन सबै चाहिँ के भन्दाखेरि मिलेर एकचोटि भारतलाई संविधान घोषणा गर्ने बेला पनि भारतको इसारामा मानेनन्, संविधान घोषणा गरे। हेर्नु, मधेसवादी दलहरूको पनि मुद्दाहरू अहिलेसम्म पेन्डिङ गर्दै, किनभने यतिखेर राजनीतिक दलका नेताहरूमा अलिकति भारतसँग धेरै लम्बसार पर्दाखेरि भारतले चाहिँ हामीलाई चाहिँ के हो भन्दाखेरि कलगलको रूपमा, यानि कि हुन्छ नि एउटा कल गर्यो, इन्जोय गरेर स्वार्थ पुरा गरेपछि छोडिदियो, त्यस्तो कलगलको रूपमा जब भारतले प्रयोग गरेको उनीहरूले महसुस भइसकेपछि संविधान उनीहरूले मिलेर घोषणा गरे, त्यो एउटा राम्रो पक्ष हो। र दोस्रो पक्ष भनेको के भन्दाखेरि भारतको जुन कुरामा उनीहरू चाहिँ तल अन्डर एस्टिमेट भएर चाहिँ पर्दैन
दादागिरी अहिले आएर बढ्यो नि, दादागिरी अहिले आएर बढ्यो नि, खोइ त परिवर्तन?
होइन। भारत यो तपाईँले यो केसलाई त मैले भने नि, यो केसलाई चाहिँ भारतको एउटा चाहिँ स्टेट प्रहरीले एउटा घुसपेट गरेर जसरी जुन पक्रेर लिएर गयो, यसको मुख्य दोषी भनेको त्यहाँ तीनवटा जुन सुरक्षा प्रमुखहरू छन्, जिल्ला प्रशासन कार्यालय सिडिओ, एसपी, जनपदको एसपी र सशस्त्रको एसपीलाई तुरुन्त चाहिँ के भन्दाखेरि चाहिँ हेडक्वार्टर बोलाएर उनीहरूसँग अनुसन्धान गर्नुपर्छ, त्यहाँ अर्को नियुक्ति गराउनुपर्छ। बुझ्नुभयो नि, यसको जिम्मेवारी भनेको त्यहाँको लोकल प्रशासन हो। लोकल प्रशासनको सामान्य कुरामा चाहिँ गृहमन्त्रीलाई थाहा दिएर, इभन गृहमन्त्री प्रभाकरज्यूलाई चाहिँ भनेर भारतीय सरकारले भनेर त्यो चाहिँ उहाँलाई लिएर गयो भने त त्यो बाहिर मिडियामा आउँथ्यो, किनभने भारतबाट पनि एउटा प्रतिक्रिया आउँथ्यो। त्यहाँको मिलोमतो त के हो भन्दाखेरि यतिखेर माओवादीहरूलाई पनि सम्भवतः नङ्गाउनको, माओवादीलाई नङ्गाउनको निमित्त र अहिलेको जुन उज्यालो नेपालका जुन मन्त्री प्रभाकर जनार्दन शर्मा प्रभाकरलाई नङ्गाउनको निमित्त यो किसिमको जुन चलखेल भयो हो त्यहाँको लोकल जुन प्रशासनसँग मिलेर, त्यही भएर अहिलेको गृहमन्त्रीज्यूले के भन्दाखेरि त्यहाँको लोकल प्रशासनलाई चाहिँ यथाशीघ्र निलम्बित गरेर चाहिँ कारवाही अगाडि बढाउनुपर्छ र अनुसन्धान, यसको अनुसन्धान गर्नुपर्छ। हाम्रो नागरिकलाई किन लिएर गएर यिनीहरू किन मौन र कसरी लिएर गयो, हाम्रो सिमानाबाट कसरी लिएर गयो, कुरा यहाँनिर हो के सुरक्षा गर्ने कुरा
अब त अन्त्य हामी अलिकति हामी अन्त्यतिर पनि आइपुगेका छौँ। बीबी सर, तपाईँ प्रवासमा हुनुहुन्छ, you're in foreign land, right? तपाईँको एउटा युथसँगको कनेक्टिभिटी पनि राम्रो छ र प्रवासबाट एउटा किसिमको जो दबाब हुन्छ त्यो ब्याक फोर्स भन्छौँ, सरकार मात्रै अहिले लाचार बन्दै गइरहेको रहेको अवस्था छ। सरकारले क्विक रेस्पोन्स लिन सकिरहेको छैन, यो साँचो कुरा हो। र अब युवाले कसरी दबाब दिन्छ त?
होइन, मैले त अब मेरो चाहिँ तत्कालको दबाब के हो भन्दाखेरि मेरो तपाईँहरूको हामी सबै प्रवासको युवा जब प्रवासमा आएका युवालाई राष्ट्र राष्ट्रियता होइन को जुन माया हुन्छ त्यति अब नेपालमा बस्ने युवाहरूलाई राष्ट्रियताको विषयमा त्यति महसुस हुँदैन कि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जतिको युवा जाग्नु भएको छ, अहिले लाइभ टेलिकास्ट गरिरहनु भएको छ, यो चाहिँ हेर्दाखेरि सामान्य एउटा नागरिक नेपाली नागरिकलाई भारतीय प्रहरीले लिएर गयो होइन, वास्तवमा त बुझाइमा चाहिँ सामान्य पनि हो, तर हाम्रो सबलामा यो सामान्य होइन, यो असामान्य र गम्भीर किसिमको अपराध भारतको एउटा स्टेट प्रहरीले गरेको छ। त्यसको जिम्मेवारी जुन लिएका जुन जिल्लामा लिएका जुन सुरक्षा प्रमुखहरूले दिनुपर्छ र उनीहरूलाई तत्काल हिरासतमा ल्याएर चाहिँ के भन्दाखेरि कानुन दायरालाई अगाडि बढाउनुपर्छ गृहमन्त्रीज्यूले भन्ने मेरो चाहिँ आह्वान हो। यतिखेर म चाहिँ तमाम युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा तीनवटा कारणले गर्दाखेरि मात्रै नेपालको परिवर्तन हुन सक्छ। एउटा चाहिँ प्रवासमा रहेका युवाहरू नेपाल फर्किनुपर्छ। दोस्रो कुरा के भन्दाखेरि कुनै पनि किसिमको जुन के भन्दाखेरि तानाशाह या चाहिँ के भन्दाखेरि सरकारको जुन शासकीय स्वरूप छ यसको परिवर्तन हुनुपर्छ। त्यो भनेको शासकीय स्वरूप भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने कुरा हो। यो भयो भने धेरै कुराहरूमा सुधार हुन्छ भन्ने महसुस गरेको छु।
Thank you so much, sir, for joining to us and for sharing your important time to us.
धेरै धेरै धन्यवाद एचबीजी, तपाईँले जुन विचार राख्ने प्रतिक्रिया दिनुभयो। तर भारतीय विस्तारवाद नीतिलाई चाहिँ के भन्दाखेरि नेपाली जनताले एकचोटि जसरी ऋतिक रोशन काण्डमा, जसरी सुस्ता काण्डमा, जसरी अस्ति चाहिँ गोविन्द आचार्य जुन कञ्चनपुरमा मारे गोविन्द शहीद गोविन्दको विषयमा, त्यस्तै गरी अहिले जुन सप्तरीमा रहेका चाहिँ देवनारायण यादवको विषयलाई लिएर चाहिँ जुन किसिमले प्रवासबाट दबाब दिएर गृहमन्त्रीज्यूलाई शीघ्र किन के कारण लिएर गएका हुन् र कसरी लिएर गए, त्यो तीनवटा जुन सुरक्षा प्रमुखहरूलाई यथाशीघ्र चाहिँ के भन्दाखेरि स्पष्टीकरण लिनको लागि लाउनुपर्छ भन्ने मैले जोरदार प्रवासबाट माग राख्छु। र तपाईँको मिडियाबाट पनि सन्देश दिने जुन मौका दिनुभयो त्यसको लागि पनि तपाईँ र तपाईँको मिडिया र सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. र हामीसँग तीनजना नेतृत्वहरू, तीनजना विशेष गरेर युवा नेतृत्वहरूलाई हामीले आज इन्भाइट गरेका थियौँ र पक्कै पनि देशमा जसरी अहिले दबावमूलक कार्यक्रमहरू विभिन्न विद्यार्थी सङ्गठनहरू, विभिन्न पार्टीका नेतृत्वहरू स्वयंले गरिरहेका छन्, तर यो नौलो घटना भने होइन। दर्शक महानुभावहरू, देशले यस्ता पीडाबाट कहिले वञ्चित हुने? यो एक किसिमको क्यान्सरको रूपमा जसरी क्यान्सर फैलिन्छ त्यसरी हरेक घटनाहरू हरेक समयमा भारत र छिमेकी राष्ट्रहरूले अट्याक गर्छ नेपालमाथि, तर हामी लाचार भएर हेर्न बाहेक अरू केही सक्दैनौँ। र पक्कै पनि तपाईँलाई यो विशेष एक्सक्लुजिभ टक कस्तो लाग्यो तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ र त्यसका लागि तपाईँले voicenepal@gmail.com गएर आफ्नो अमूल्य प्रतिक्रिया दिन सक्नुहुन्छ र सँगसँगै हामीलाई www.voicenepal.com गएर देश तथा विश्वका खबरहरू एकैसाथ हेर्न सक्नुहुन्छ। भन्दै म भोइस नेपालको प्रस्तुता याचबी ताम्राकार बिदा चाहन्छु। सबैलाई जोडिदिनु भएकोमा, सुनिदिनु भएकोमा विशेष धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।